Hello everyone, good morning, welcome welcome back to my YouTube channel guys. कस्तो हुनुहुन्छ तपाईँहरू? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र मैले चाहिँ एकदमै धेरै दिनपछि भ्लग बनाउँदैछु गाइज, होइन? टाइमले चाहिँ नपाएर नि त, टाइम नभएर हो। र यहाँ चाहिँ छ मेरो न्यू लुक, कस्तो लाग्यो? मैले चाहिँ कपाल चाहिँ काटिरहेको छु गाइज, हेर्नुहोस् ल। मैले चाहिँ यहाँनिर कपाल किन काटेको भने पुरा ड्यामेज भएको थियो मेरो चाहिँ, होइन? अन्त मैले कहिलेबाट नकाटेको भनेपछि प्रेग्नेन्सी जब मेरो स्टार्ट भयो त्यसको अगाडि पनि 1-2 महिना अगाडि, 2-3 महिना अगाडि नै काटेको थिएँ, होइन? मतलब यति टाइम भइसक्यो, अलमोस्ट 1.5 इयर्स त पुरा भइसकिसक्यो, होइन? कम्प्लिट भइसकिसक्यो। अन्त त्यसलाई चाहिँ कलर गरेको थिएँ नि त पहिला कपाल, होइन? त्यसले गर्दा चाहिँ पुरा ड्यामेज, प्लस अहिले नानी अलिअलि बोल्नु थालेको छ, त्यसले गर्दाखेरि चाहिँ पुरा हेयरफल पनि भइरहेको थियो, अन्त पुरा ड्यामेज पनि भइरहेको थियो गाइस, होइन? लेन्थ त मेरो लामो थियो कपालको, तर मैले ट्रिटमेन्ट गर्छु भनेर सोचेको थिएँ, होइन? तर मैले ट्रिटमेन्टको लागि अरूलाई सोद्धाखेरि चाहिँ नगर्नु भन्नुभयो। अहिले त्यो केमिकल्सहरू लगाएको राम्रो होइन अरे कपाललाई, होइन? यसै पनि राम्रो होइन। त्यो प्लस मैले चाहिँ नानीलाई ब्रेस्ट फिड गर्छु, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ मैले गरिनँ। अन्त बेटर चाहिँ मैले के सोचेँ भने चाहिँ ट्रिम हो, ट्रिम भन्दा पनि डल्लै काटिदिएको छु गाइस, यति मात्रै राखेको छु मेरो कपाल चाहिँ हो। डल्लै ड्यामेज भएको थियो नि त, यहाँबाट डल्लै ड्यामेज भएको थियो हो। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले मेरो कपाल चाहिँ एकदमै हेल्दी राम्रो देखिरहेको छ, होइन? त्यति भन्दै गाइस आजको दिनको सुरुवात भइसकेको छ हो। तपाईँहरूलाई मैले धेरै दिनपछि भेट्दैछु, होइन? र यहाँ चाहिँ आज चाहिँ ब्रेकफास्टमा मम्मीले बनाउनु हुँदैछ idli sambar and chutney, South Indian breakfast हुनेछ आज हाम्रो हो। ऊ यहाँ अर्कोले चाहिँ जा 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 कहाँ गयो हौ? छोजो यहाँ रहेछ गाइस। छोजो चाहिँ हो चुक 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 यतिको भएको छ है उसको। लाग्छ है लाग्छ नानु, यस्तो भएको छ। अन्त म त्यही हो, आज चाहिँ इडली बनाउँदैछ मम्मीले, होइन? तपाईँलाई म देखाउँछु। भाँडा चाहिँ छैन इडलीको, तर जस्ट अब हुन्छ नि म्यानेज गरेर त्यो मक्टुमै बनाउनु हुँदैछ हो। तपाईँलाई म देखाउँछु। बसाउनु त हिजो नै बसाउनु, ए हिजो नै बसाउनु, हिजो नै मसला, हिजो नै पास राख्नु भएको थियो, आज चाहिँ बसाइसक्नु भयो हो। अन्त त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, अनि भिडियोलाई एन्डसम्म हेरिदिनुहोस् होला गाइस भन्न चाहन्छु, होइन? ऊ निकालेँ, चुरी निकालेँ। के गरेको हेर्नुहोस् है गाइस, हेर्नु हेर्नु अत्तालेको आमाले हेर्नु है। हट हट हट, अब उसको बदमास चाहिँ सुरु भयो है। अब उसँग चाहिँ अब फिक्स बस्नै पर्छ हो। उसको बदमास चाहिँ सुरु भयो गाइस, उसको बदमास। नगर न बाबा। Excuse me, excuse me, excuse me. Okay, okay. Excuse me बेटा, तिमी हट। यहाँ चाहिँ इडलीको साम्बार, यहाँ चाहिँ छ हाम्रो मक्टुमा इडली पाक्दैछ, खै देखाइदिनुहोस् त। आमामामामा, हेर्नु है जुगाड, आमाको जुगाड देख्नुभयो होला गाइस हाम्रो, होइन, जुगाड। उहिलेबाट त्यो म के भन्छ इडलीको त्यो भाँडा किन्ने किन्ने भनेर किनिदिन्छु, अर्डर गर्ने भन्दै थिएँ इडलीको भाँडा हो, तर त्यसले नै काम चलाउ भइरहेको छ अरे हो। त्यही कारणले गर्दा चाहिँ किनेको छैन अहिलेसम्म पनि, होइन। अन्त आज नानीलाई ब्रेकफास्ट पनि म त्यही दिन्छु, इडली चटनी, होइन। चटनीमा चाहिँ अब त्यो उयो गर्छ नि त, खोर्सानीको के भन्छ त्यसलाई छान्छ नि त, होइन, म तड्का न के, होइन, त्यो गर्नुभन्दा अगाडि नै नानीको लागि निकालिदिनु भनेको छु मैले चाहिँ हो। अन्त त्यही हो गाइस, हेर्नु नि यस्तो निस्किहाल्छ। So bye bye guys, keep watching. So guys, हेर्नु आमाम बाहिर कस्तो हरियो देखेको हौ।
पानी पर्दै थियो नि त होइन, हिजो राति पनि, अघि बिहान पनि अलिअलि पानी पर्दै थियो होइन। अहिले त अब सबै जग्गा त्यस्तै हो, एकछिन एकछिन पानी पर्दै रहँदै हुँदैछ होइन। कन्टिन्यू त पानी परेको छैन यहाँतिर पनि होइन। तपाईँहरूकोतिर पनि त्यस्तै होला, एकछिन पानी पर्दै होला होइन। अन्त मेरो चाहिँ मेहेन्दी लगाएको थिएँ, मेहेन्दी पनि मेटिसकिसक्यो गाइज हो। मैले सानो लगाएको थिएँ नि त होइन। अब यो उस्तो उक्किँदै गर्दा कस्तो घिनलाग्दो देख्छ है हात। मलाई त यस्तो हेर्नु नि, कस्तो घिनलाग्दो देख्छ हौ। अब यो चाहिँ निस्किसकेपछि चाहिँ त्यहाँबाट फेरि म लगाउँछु होइन। यहाँ चाहिँ मैले साबुदानालाई भुट्दैछु हो। अन्त यहाँ चाहिँ मखाना, क्यास्यु, आमन्ड होइन, अन्त वालनट हालेको छु, त्यो पनि भुटिसकेको। अन्त यहाँ चाहिँ मखानालाई ब्राउन गर्नुपर्छ हो। त्यहाँबाट चाहिँ यसको पाउडर बनाउनुपर्छ। सानो। गाइज, यहाँ चाहिँ रेडी भइसक्यो हो। मैले चाहिँ यिनीहरू सबैलाई पाउडर बनाएको छु र अब म यो नानीको लागि बनाइदिन आँटेको ल। 2 चम्मच, 2 चम्मच हालेको हो। त्यहाँबाट चाहिँ पानी अनि पकाउँछु। यसमा चाहिँ गाईको दुधहरू तपाईँहरूको नानीहरूले खान्छ भने चाहिँ गाईको दुध हालेर बनाउनु सक्नुहुन्छ हो। म चाहिँ नानीलाई गाईको दुध दिएको छुइनँ, त्यही कारणले गर्दाखेरि चाहिँ पानीमा पकाइदिन्छु अलिकति 2-3 मिनट। त्यसपछि चाहिँ फर्मुला मिल्क चाहिँ पकाउनु हुँदैन नि त होइन, अन्त फर्मुला मिल्क हालेर लास्टमा दिने बेलामा मिक्स गरिदिन्छु। सो गाइस, मैले चाहिँ यहाँ पकाइसकेँ हो। अब चाहिँ म 1 स्कुप हालिदिन्छु फर्मुला मिल्क। त्यहाँबाट रेडी टु सर्भ। मेरो छोरालाई हेर्नुहोस् होला, धेरै दिनपछि नि नानी, धेरै दिनपछि नि। यहाँ छ। गुड मर्निङ भन्थ्यो नानु। नानु, म त गुड बोय हो त भन्दै नि नानु। गाइस, हेर्नुहोस् है। ल, ल, पक्रिदिन्छु ल, उठ्नुहोस् ल। कहाँ जाने अब? कहाँ जाने भाइ? यहाँ आऊ त, पाखम। यहाँ आउनु छिटो। नानु, नानु, छिटो, छिटो। के गर्दैछ उसले? नानु, आया। बेबी, श्री बेबी, त्यो घामको लाइटले खेल्दै रहेछ त्यहाँनिर। नानु, गयो बाहिर। गाइस, उसलाई मैले दिएको कि यसरी खानु ट्राई गर्दैछ। यहाँ चाहिँ छ उसको कोकोनट चटनी। खाइ ल भनेर नानु। How is it? नानु, how is it, baby? मिठो छ है? खानुहोस्। गुड बोय। मेरो नानु त गुड बोय छ नि। यहाँ मैले बनाना पनि दिएको छु हो। मिठो नानु? बाबु, बाबु मिठो?
मम्मी, यहाँको बत्ती बालिदिनु त, साह्रै अँध्यारो पो भयो। हुन्छ। आफै पनि खाँदैछ, मम्माले पनि खुवाइदिनु हुँदैछ है नानु। गाइस, यो चटनी चाहिँ प्लेन छ, सादा छ ल। सादा बनाइदिएको नानीलाई। ऊ आमामा, त्यत्रो इडली खाने? ए आ नानु, माथि हेर्नुहोस्। Good boy. बनाना खाने? खानुहोस्। ओके गाइस, म उसलाई खुवाइहाल्छु अनि भेट्छु तपाईँहरूसँग ल।
तिम्रो पनि पानी सफा गरिदिनु मैले।
मिठो भएछ, अमिलो अमिलो भएछ साम्बार।
साम्बार त्यस्तो हुन्छ नि त। कि दिदीको उयो हाल्छ त, मैले त निम्बु हालिदिएको एउटा। कि दिदीको पानी हाल्छ नि।
चटनी हाल्नु पऱ्यो सेतो, बेसी साम्बार हाल्दैछ।
मामाले के खाँदैछ? अनि
सो गाइज, मैले चाहिँ उसलाई दिँदैछु पपाया प्युरी। आमा छोरा सुतेर पनि उठिसकेको हो। ओइ ओइ ओइ, सुतेर उठेर यहाँ छ पपायाको प्युरी। नानु, यहाँ आऊ। उसको कार खेल्दैछ हो। यहाँ आऊ न, हेर न, खाँदा खाँदा कहाँ गएको? यहाँ आऊ त। सो गाइस, हामी चाहिँ सुतेर उठेको, अल्छी लाग्दो भइरहेछ दिन चाहिँ हो। मलाई पनि अल्छी लाग्दो भएर लागिरहेछ जिउ चाहिँ सुतेर उठेर। र मेरो चाहिँ एउटा पार्सल आएको छ हो। खोलौँ ल। आइयो हो, पार्सल हेरौँ है कस्तो रहेछ। के अरे आमा? यता आउनुहोस्, छिटो आउनुहोस् यता। सुतेर उठेको आमा छोरा कि कस्तो जिउै कस्तो भइरह्यो। झन्झनान। यो चाहिँ हो न्युट्री प्रोको बुलेट जुसर मिक्सर। आउनु यहाँ, त्यहाँ बस। यो चाहिँ हो मिक्सर गाइज हो। कस्तो मजाको कलरमा किनेको छु मैले चाहिँ, होइन? हेर्नुहोस् त गाइस, कलर कस्तो लाग्यो? दामी छ है। सिल्भर त कति किन्नु, होइन? यो चाहिँ ट्राभलिङहरू गर्दाखेरि सजिलो हुन्छ नि त आमा। घरमा त छ नि हो नानीको लागि। हेर नि त्यहाँ अर्कोले चाहिँ त्यस्तो खानु हुँदैन। यो चाहिँ दुइटा खालको, यसको दुइटा खालको लिएको। यी एउटा टाउको, यो मात्रै त फेर्नुपर्छ। यो लक भयो होइन। यो खोल्यो, यो ठुलो रहेछ, यो सानो रहेछ। अब कुन चाहिँ चाहियो आफूलाई?
सानो केही छ भने सानो गर्दा हुन्छ, ठुलो छ भने। गाइज, यहाँ छ। के मजाको है कलर। यहाँनिर यसरी यसरी टक टक हो। यो ब्रान्डको चाहिँ राम्रो हुँदो रहेछ नि त, रिभ्यूहरू हेरेको।
मेरो नातिको लागि मगाएको।
मामले मगाइदिनु भएको। Thank you माम। नानु, मामलाई thank you भनिदेऊ न। यो यस्तो गर्नु पर्ने, बन्द गर्दा हुन्छ। कस्तो लाग्यो गाइज?
मेरो नातिको लागि मगाएको, मेरो नातिको।
त्यो नानीको लागि हो।
यो त नानी ढुङ्गा पो मैले यस्तो गरेर फ्याँकिदिन्छु मलाई।
दामी भइरहेको छ कि गाइस दिन चाहिँ, तर अल्छी लागिरहेको छ। यसो दिनमा चाहिँ घुम्नु गयो भने मात्रै राम्रो लाग्छ। सुतेर उठेर त जिउ अल्छी लाग्दो भइरहेको छ। सो ओके गाइज, म यो भिडियो यहीँ नै एन्ड गर्छु हो। के कस्तो लाग्यो? त्यस्तै भयो आज होइन, अलिअलि मात्रै हो, त्यस्तो इन्ट्रेस्टिङ त छैन र पनि हेरिदिनुहोस् होला र माया दिनुहोस् होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् होला। Bye bye, see you next video guys.